जीवन अझ लामो आयु चाहने हो भने त पाँच चिज शास्त्रले भन्छ। मूलको पानी, मूलको पानी। हुन त हामी यो मिनरल वाटर यो सबैभन्दा शुद्ध र चोखो होला भनेर खान्छौँ। यो चोखो छ कि छैन भन्ने प्रमाणित गर्न नेपालमा केही व्यवस्था छैन नि, बुझिराख्नु होला। अमेरिकाले यो खालको पानी बनाउनुहोस्, यो ठिक हुन्छ भनेर उसले सर्टिफाई गरिदिएको छ। त्यो पानी फेरि सर्टिफाई गर्न उहाँ जाँदैन, त्यो लेभल ल्याएर टाँस्ने हो बेच्ने। तर हामी त्यो बडो दुर्भाग्यको कुरा त्यसलाई राम्रो मान्छौँ। मूलबाट निस्केको जो पानी हो त्यो खान अझ डराउँछौँ। अहिले अलिकति पैसा हुनेहरू नजिकै मूल छ, धारो छ, कलकल निर्मल पानी छ, पहाडको मूल, त्यसमा पनि जडीबुटीको रस छ, त्यसमा प्रकृति खनिजबाट आएको एक आइरन तत्त्व छ, हरेक धातु तत्त्व छ जो आफैमा औषधि हो, सञ्जीवनी हो।
पहाडको मूल अझ।
त्यो छाडेर मिनरल वाटर बोकेको हुन्छ। यो किन यो शास्त्र भन्दैछ भने एक सामान्य बुझ्नलाई ठुलो चाहिँदैन, धेरै अध्ययन गर्न पनि केही जरुरत हुँदैन, थोरै कुराले बुझिन्छ। यो शरीर कहाँबाट बनेको? यो प्रकृतिबाट। यो जो प्रकृति छ नि, पृथ्वी, जल, तेज, वायु, आकाश, पाँच तत्त्व छ अरे। अनि त्यही पाँच तत्त्वले बनेको यो शरीर। यो शरीर प्रकृतिसँग डाइरेक्ट सम्बन्ध राख्यो भने स्वस्थ बन्यो, अनि त्यसलाई अलिकति मोडिफाईतिर गयो भने त्यो अस्वस्थ बन्छ। एउटा विचारणीय कुरो छ, जङ्गलमा जनावरहरू छन्, चराचुरुङ्गीहरू छन्, उनलाई कहिले डाक्टरको खाँचो पर्यो? खै कसरी बाँचिरहेका छन्, स्वस्थ तन्दुरुस्त बाँचेकै छन्। अब हामीलाई हेर्नुहोस्, नाकको डाक्टर छुट्टै, दाँतको छुट्टै, आँखाको छुट्टै, कानको छुट्टै, मस्तिष्कको छुट्टै, नसाको छुट्टै, छालाको छुट्टै, पेटको पाचनको छुट्टै, हड्डी घाँसको छुट्टै, ए बाबा कति हो, मुटुको छुट्टै। किन त्यस्तो भएको भने नि, प्रकृतिसँग प्राप्त भएको चिज हामी मोडिफाई गरेर खान्छौँ, सिधै खाँदैनौँ कि त्यसलाई फेरि के के मसला बनाउँछौँ, अर्को अर्को गर्छौँ, कहीँ टार्छौँ, कहीँ त्यसलाई सडाउँछौँ। अचार छ नि, अचार सबैभन्दा मनपर्ने पऱ्यो अचार होला हामीलाई। अचार विष हो, अचार होइन। जिब्रामा मिठो लाग्छ, तर त्यो सडाउने, त्यो सडाएर खाँदैछौँ नि त हामीले त्यसलाई। कुकरमा भात खाँदैछौँ, त्यो भात विष बनाउँदैछौँ, त्यो ग्यास थुनिन्छ, त्यो अमृत बनेको हुँदैन, विष बनेर आउँछ। अब पहिले ताउलामा आनन्दसँग पाक्ने भात अब छोडे मान्छेले त्यो कुकरमा पकाएर खान्छ, छिटो र सुविधाको लागि, तर त्यसले रोगी बनाइराखेको छ, थाहा छैन। के एसिड? फलिक एसिड, त्यो एसिड भन्छ त्यो। अनि हरेक चिज हामी त्यस्तो गर्दैछौँ, त्यसलाई डाइरेक्ट खाँदैनौँ, त्यही कारण हाम्रो आयु पनि कम छ। हिजोका ऋषि मनीषी 1000 वर्ष 10,000 वर्ष बाँचे अरे भने हामीलाई अपत्य लाग्छ, किनकि उनीहरूले योगद्वारा सिद्धि गरेका थिए, आफ्नो आयुलाई जितेका थिए। हामी भगवान्ले दिएको जम्मा 100 वर्ष आयु पनि 100 वर्ष पुग्दैनौँ। नेपालको आयु झन्डा झन्डी 70। अब हाम्रो उमेर त अहिले त खै हामी त 50 कटिएला जस्तो लाग्छ,
40देखि 55को बिचमा अहिले मर्नेहरू।
मर्ने हो 40देखि। अब 40, अब 38 वर्षको उमेर हो, मलाई पनि हेऱ्यो भने मान्छे बाजे अङ्कल भन्छ होइन, किनभने हिँडडुल गरिरहन्छु, एक ठाउँको बसाइ छैन, निश्चित निश्चित खाने समय छैन, निश्चित सुत्ने समय छैन, एक खालको खानेकुरा छैन। अब भक्तहरूले अलग अलग दिन्छ, अलग अलग खाने होइन, जे दियो त्यो खाने हो। रोगी भइरहेछ, गालामा चाउरी लागिसक्यो होइन हो। त्यसैले मूलको पानी प्रकृतिसँग डाइरेक्ट अर्गानिक खेती। अब यसरी बुझ्नुहोस्, अर्गानिक अन्न दुईटा चिज, सुतीको कपडा, सुतीको कपडा।
3 चिज। कच्ची फुसको घर 4 चिज, काठको खराउ 5 चिज प्रयोग गर्नुभयो भने आयु बढ्छ। यो म लेखेर दिन सक्छु यसको लागि। माटाले, गोबर माटोले लिपेको घरमा कीटाणु हुँदैन। मैले हिजो अस्ति ठुलो मासमा भन्न खोजे हो, तर भाग्यमा पनि हुनु पर्यो नि ज्ञान लिनलाई। अब त्यो मासको भाग्यमा सधैँ थिएन। सोच त थियो ठुलो जनमास भएका बेला यी कुराहरू गरौँ। त्यो जनमास हेर्दा हेर्दै दिन सकिएला जस्तो भइसक्यो, कता कता टाइम नमिल्ने, के नमिल्ने, के नमिल्ने। तुलसी पूर्व पाप से हरिचर्चा न सुहाए, पूर्वकै पाप हो। हामी जबरजस्ती हेर्नु त, ए बाबा कथा सुन्न आउनुहोस्, सुन्न आउनुहोस्, सुन्न आउनुहोस्, सुन्न आउनुहोस् भनेर भने फेरिमा है फोकटमा। थाहा छ अस्ति बर्खाको समयमा यो 4 महिना काठमाडौँको टिचिङ हस्पिटलमा घाँटीको उपचार गरेर आएको छु। धन्न अरू ठुलो डरलाग्दो बिराम लागेन, नभए के हुन्थ्यो। कथा मैले फेरिमा गर्ने, उपचार त मेरो डाक्टरले फेरिमा गरिदियो, गर्यो। अब कति खर्च भयो यहाँ बताउन पनि ठिक हुन्न भने हामी भने फेरिमा आउनुहोस् बाबा, सुन्नुहोस्, आउनुहोस्, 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 आउनुहोस् भनिरहेछौँ। अब पूर्व पापसे हरिचर्चा सुनाएकै छैन, हामीले बोलाएर पनि आउँछ, आउँदैन, सुहाउँदैन। अनि त्यो गोबर छ नि, गोबर, अब के के नाम भन्दै हुनुहुन्थ्यो चन्दन सिंहले, मैले बिर्सिहालेँ, तर जे होस् त्यो एउटा एसिड हुन्छ त्यसमा, फोलिक एसिड त्यसमा हुन्छ। त्यो एसिडले के गर्छ भने कीटाणु त मार्दैन त्यसले, तर कीटाणु प्रवेश गर्न दिँदैन। त्यो जहाँ पोतेको हुन्छ नि गोबरले, 3 घन्टा त्यसको अवधि हुन्छ। 3 घन्टासम्म कीटाणुहरू, भाइरसहरू त्यहाँ प्रवेश गर्न पाउँदैन। अनि 3 घन्टा यो पूजामा किन गोबर माटोले लिप्नुपर्छ भनेको भन्दा 3 घन्टाभन्दा लामो पूजाको विधान छैन। अब बाहुन बाजेले अलि ढ्याडी मार्नको लागि भले एक दिन दुई दिन लाउनु त्यो उनको कुरा हो, तर 3 घन्टाभन्दा लामो कुनै पूजाको विधान छैन। अनि गोमूत्र किन खाएको भन्दा त्यसमा पनि त्यस्तै खालको एसिड हुन्छ। खायो भने पेटभित्रका कीटाणु पनि भाग्छन्, शरीरमा छर्क्यो भने शरीरमा भएका कीटाणुहरू भाग्छन्, पूजा सामग्री पूजा स्थलमा छर्क्यो भने के हुन्छ, सबै चिज पूर्ण रूपमा पवित्र हुन्छ अनि पवित्र भावना आउँछ, पूजा सफल हुन्छ। त्यो गोमूत्र खाए धर्म हुने, नखाए पाप हुने भन्ने होइन, त्यसको कारण छ। हाम्रा पूर्वजहरूले, हाम्रा ऋषि मनीषीहरूले त्यो गहिरो अध्ययन पर जीवनकाल त्यसमा बिताएर यो चिज छोडेका हुन् हामी माझ। तर हामी पुरा अध्ययन गरेनौँ, हाम्रा गुरुबाहरूले पुरा अध्ययन गरेनन्। गोमूत्र नखाए त अधर्म हुन्छ भनौँ, सकियो, बुझाउनै सकेन। त्यसकारण आज गाईको मुत खाने तिमीहरू, गाईको रगत खानेवाला चन्द्रमामा पुगे, तिमीहरू गाईको मुत खानेवाला जहाँको त्यही भन्ने मौका पाए, किनकि बुझाउन सकेका छैन। तर अब यो कुरा यहाँहरूलाई भन्नु कि नभन्नु, फेरि पनि भनिदिउँ प्रसङ्गवश आयो। चन्द्रमामा पुगे भन्ने कुरा जो गरिरहेको छ नि, यो एकदम झुटो कुरा। यो पण्डितले के भन्यो भन्नु होला, सबले मानिराखेको कुरा, विश्व समाचारले ल्याएको कुरा। विज्ञान पढेको साथीहरू कोही छ भने सोध्नु, म सोधुला, उसँग कुरा गरौँला। हाम्रो शास्त्रले के भन्छ भने, अहिले मैले पञ्चभौतिक देहको कुरा गरेँ, पहिला म मैले पढेकै कुरा गर्छु, त्यसपछि अरूको कुरा गर्ने। पञ्चभौतिक देह हो, पञ्चभौतिक यो सृष्टि हो। अनि जब यो शरीर छोडेर आत्मा माथितिर जान्छ, या पितृ बनोस् या देवता बनोस् या नर्कतिर जाने नारकीय देह बनोस्, त्यो 17 तत्त्वको हुन्छ, त्यो धारण गर्छ। अब यो पञ्चतत्त्वले बनेको भूमण्डलभरि पञ्चतत्त्वको शरीर र यहाँको वस्तु यहाँ रहन्छ। त्योभन्दा माथि त्यो चिज जबरजस्ती लिए पनि अटोमेटिक विस्फोट भइहाल्छ, शास्त्रले यो भन्छ। अनि विज्ञानले पनि हामीलाई के पढाएको हो भने नि, माथि फालेको वस्तु तल खिच्छ। किन खिच्छ? गुरुत्वाकर्षण शक्ति भन्छ। त्यो भने के हो? पञ्चभौतिक सृष्टिको चिज पञ्चभौतिकमै आएर मिल्ने हो, उँभो जाँदैन। तर अर्को एकजना वैज्ञानिकले के भन्नुभयो भने, त्यो एक लेयर, त्यो एक तह छ अन्तरिक्षभन्दा माथि। यदि कुनै वस्तु गयो भने त्यो तल आउँदैन, त्यो माथि जान्छ भन्छ। भनाइको मतलब के हो? त्यो त्यहाँ विस्फोट भइहाल्छ, उँभो जाने होइन, विस्फोट हुन्छ भने। अब कसरी मान्छेलाई पागल उल्लु बनाइरहेका छन् भने शक्तिशाली राष्ट्रहरूले अब यहाँको बनाएको फलामको जहाज के साँच्चै अन्तरिक्षमा गयो होला? विज्ञानको नियम हो, हामीलाई पनि विज्ञान 9-10 सम्म त विज्ञान पढेकै हो मैले। विस्फोट हुन्छ भन्ने सिकाएको छ, यता हामीलाई पढाउँदैन। अझ उता के भन्छ, विमान बनायो, रकेट बनायो, यस्तो खालको लुगा बनायो, अक्सिजन बनायो, अन्तरिक्ष घुमेर आयो। गुगलमा राम्रोसँग हेर्नु होला, चन्द्रयान 3 को फोटो एडिट फोटो हो त्यो। एडिट गरेर त्यो फोटो। अहिले भारत पनि शक्तिशाली बन्यो नि त। अब शक्तिशालीको सामुन्ने शक्तिशालीवाला दुर्रम खानको सामने दुर्रम खान झुकिहाल्छ। अमेरिकाले हुन्छ त गर। अर्को कुरा भनिदिन्छु, यो असत्य हो भनेर। नील आर्मस्ट्रङ जस्ता जो मुन मिसनमा गएका व्यक्तिहरू थिए, 70% व्यक्तिहरू एक्सिडेन्ट गराएर मारिएका छन्। के चावला भारतको के चावला लेडिज हुन्, चन्द्रयान 2 पृथ्वीमा अवतरण हुनुभन्दा 3 मिनट अगाडि मारिएकी छन् अन्तरिक्षमा। हुँदैन महाराज, यहाँको चिज जाँदैन त्यहाँ। त्यहाँ जानका लागि जान सक्ने भनेको एक आत्मा मात्रै हो। आत्माले धारण गर्ने 17 तत्त्वको देह मात्रै हो। अनि यो झुट किन फैलिँदैछ भने संसारमा सबैभन्दा ठुलो बढी जनसङ्ख्या भएको धर्म इसाई, त्यसपछि मुस्लिम आदि बौद्धिस्ट है, हिन्दू। हिन्दूलाई कमैयो भन्छन्, तर हिन्दूको खास गणना हुन सकेका छैन, धेरै छैन, गणना गरिएको छैन हिन्दूका, किनकि धेरै पाटाहरू शाखा प्रशाखाहरू छन्, त्यसैले विवादित जस्तो देखिन्छ। अनि यी सबैलाई चलाउने एक सानो समुदाय छ, यहुदी समुदाय। अक्सफोर्ड युनिभर्सिटी, हार्वर्ड युनिभर्सिटी अनि नासा जस्ता चिजलाई कसको कन्ट्रोलमा चल्छन् भने ती यहुदी समुदायको कन्ट्रोलमा चल्छन्। अनि यहुदी भन्ने समुदाय यति बाठो छ कि हाम्रा ग्रन्थहरू पनि उसँग छन् असली, बरु हामीसँग नक्कली छन्। किन नक्कली छन् भने बादशाह बाबरले पुरै ग्रन्थहरू जलाइदिए, एक वेद बाहेक, 4 उपवेद बाहेक, हैन। वेदलाई व्याख्या गरिएर उपवेद बनाएका थिए, ती लगेर गए, यहाँ राखेनन्। वेद त हामीसँग पुरा छ, तर वेदको अर्थ ती उपवेदले बताइदिन्थ्यो। अहिले वेदको अर्थ जान्ने विद्वान नै छैन। अब त्यो भाषा बिस्तारै परिवर्तन हुँदै गयो, आफ्नो आफ्नो तरिका मौलिक ज्ञान लगाएर यो हुन सक्छ भनेर त्यो ज्ञान त लगाएका छन् नि, तर वेदको वास्तविक ज्ञान हामीमाझ अहिले छैन, किनकि त्यो अर्थ, त्यो भाषा, वेदका छन्दहरू र पौराणिक छन्दहरूमा अन्तर छ। पौराणिकमा अनुष्टुप छन्द, शिखरिणी छन्द, शार्दूल छन्द, उपजाति छन्द, इन्द्रवज्रा छन्द, विविध छन्दहरू छन्, फरक छ। तर वेदमा जो वेदका मन्त्रहरूमा छन्द भनेको त्रिष्टुप छन्द, फेरि त्यसको विधि फरकै छ, हैन? हो। अनि त्यसो भएको हुनाले हाम्रो नेपालको पाठ्यक्रम, एक कक्षाको पाठ्यक्रम पनि त्यो अमेरिकाले बनाइदिन्छ, यो पढाउने उसले भन्छ अनि पढ्छ। सारा विश्व पत्र पत्रिका सबले समाचार अवस्था जो देख्यो त्यही साँचो लाग्ने। अब मैले एक्लैले भन्दा यहाँलाई झुटो लाग्ला, तर साइन्स पढेको राम्रै विद्यार्थीलाई साँचो कुरा भन् त बाबु भनी सोध्नु होला, उसले भन्ला के पढी थिइस् तैँले भन्दा उसले भन्छ यहाँको चिज अन्तरिक्षमा जाँदैन, जानै सक्दैन, त्यो अन्तरिक्षको लेयर पार गरिसकेपछि विस्फोट भइहाल्छ। यहाँको हरेक चिज बनाएको छ, अनि कसरी जान्छ? हो, यो कुरा समस्या भनेको हामी हाम्रो ज्ञानलाई छाडेर अर्काको शास्त्र, अर्काको कुरालाई अध्ययन गर्दैछौँ, त्यसलाई मान्दैछौँ, त्यसकारण पछि पर्दैछौँ। तुलसी मठमा किन सुताइन्छ मान्छे मर्ने बेलामा थाहा छ? तुलसीमा सबैभन्दा बढी अक्सिजन दिन सक्ने क्षमता हुन्छ। यो कार्बन डाइअक्साइडलाई छिटो फिल्टर गरेर अक्सिजनको रूपमा अधिक मात्रामा परिणत गरेर दिन सक्ने हुन्छ। अनि 10वटा प्राण हुन्छन् मान्छेको शरीरमा, तपाईँहरूलाई लाग्ला कि एकै प्राण हुन्छ, हैन? अब अहिलेको विज्ञानले के भन्छ, हामी त आँखा प्रत्यारोपण, मृगौला प्रत्यारोपण गर्न सक्छौँ भन्छ। शास्त्रले त पहिले बताइदिएको छ।
10वटा प्राण हुन्छन्, त्रिकल, धनञ्जय, अयान, व्यान, उदान, समान आदि नाम गरेर। एउटा प्राण जाने बित्तिकै हामी त्यो मर्यो सोध्छौँ, किनकि हामीलाई त्यति नलेज जलाउन लगिहाल्छौँ। तर 4 घन्टापछि जाने प्राण एक हुन्छ, त्यो आँखामा हुन्छ। 8 घन्टापछि जाने प्राण एक हुन्छ, त्यो मृगौलामा हुन्छ है। 10वटा प्राण हुन्छ, ती प्राण पुरै निस्किन टाइम लाग्छ। हो, त्यही कुरा उनले जाने, अध्ययन गरे अनि प्रयोगमा ल्याए। हामी पाप र धर्म भनेर मात्रै अधुरो अध्ययन भयो क्या। हो, समस्या थियो कि महाराज हामी कोही कमजोर होइनौँ, कम वैज्ञानिक होइनौँ, हाम्रो शास्त्र कम विज्ञान चाहिँ होइन। त्यसैले विज्ञान, अब यो टेलिकास्ट छ नि, यो मोबाइल, यो चिजहरू जति बेला महाभारतको युद्धमा हस्तिनापुरमा बसेका अन्धा राजा धृतराष्ट्र, उनका स्वकीय सचिव थिए सञ्जय। अनि युद्ध कहाँ चलिराख्ने त्यो कुरुक्षेत्र 260 किलोमिटर टाढा, त्यो पन्जाबमा पर्छ। हस्तिनापुर भने दिल्ली हो। अनि त्यहाँको घटना दिव्य दृष्टिबाट बताए धृतराष्ट्रलाई भनिन्छ नि, त्यो दिव्य दृष्टि के थियो थाहा छ? उनको बुढी गोठाको औलो हुन्छ नि, यो औलामा, यो नङमा लाइभ टेलिकास्ट त्यस्तै एउटा प्रविधि थियो। जय हो। आज यहाँ टिका राखिदिनु भएको रहन्छ होइन, त्यो थियो, त्यो प्रविधि उनसँग थियो। भागवतमा एउटा अर्को प्रसङ्ग आउँछ, उषा र अनिरुद्धको विवाहको यहाँ कथा पनि छ, शिवपुराणमा पनि छ त्यो कथा। अब तर अलिक समय कम पर्यो। अनि उषा नाम गरेकी बाणासुरकी छोरी, जसकी एउटी साथी थिइन् चित्रलेखा, तिनको नाम हो चित्रलेखा। तिनीसँग एउटा यस्तो क्यामेरा थियो, बिना लाइट, लाइट चाहिँदैन, जहाँको पनि फोटो खिच्न सक्थ्यो। अहिले बिना लाइटको फोटो खिच्न सक्ने क्यामेरा अहिलेको विज्ञानले बनाउन सकेको छैन। अनि के थियो, एक ठाउँमा बसेर संसारको सबै ठाउँको फोटो खिच्न सक्ने त्यति लामो लेन्स थियो। आसाम, भारतको आसामको जोधपुरमा बाणासुरको राजधानी, उषा र चित्रलेखा त्यहाँ छन्। गुजरातको समुद्रको छेउको द्वारिकाका कृष्णका छोराको फोटो खिचेर ती उषाले तिनलाई राम्रो मानेर सुतेकै खाट सहित उठाएर उहाँ आसामको जोधपुर पुगाइएको छ। त्यो कम प्रविधि हो? प्रविधिकै कुरा गर्ने हो। चाइनामा अस्ति एक कोरोना नामको भाइरस आयो, विचार गर्नुहोस् है। त्यो कोरोना नामको भाइरस इटली, फ्रान्स, जर्मन, अमेरिकामा त अथाह मान्छे मरे, लाखौं मान्छे मरे। तर चाइनामा खेलेको भलिबल गुडेर पुग्ने नेपालमा धेरै पछि त्यो सङ्क्रमण भयो। किन थाहा छ? एक त हो हाम्रो यहाँको अर्ग्यानिक प्रकृतिसँगको ताकत, स्टेमिना भन्छ है, एक त्यो पनि हो लड्न सक्ने क्षमता। अर्को के पनि हो भने त्यो मानव निर्मित भाइरस हो। शिवका यहाँ युद्धहरूमा मैले बार बार भनिरहेको छु, मैले कथा खास चाहिँ यहाँलाई भन्ने समय पाइनँ, यो दुःखको कुरा छ। शीतज्वर नामको अस्त्र भनिन्छ यहाँ, त्यही शीतज्वर अस्त्र हो त्यो भाइरस। शिवजीले त्यस्ता भाइरस उत्पादन गरेर युद्ध गरेका, अन्य देवी देवताहरूले युद्ध गरेका कुराहरू आउँछन्, राक्षसहरूले उत्पादन गरेर गरेका कुराहरू आउँछन्। शीत उष्ण ज्वरहरू, अग्नि, बाण। अब अहिलेको जो अणु परमाणु बमका कुरा आउँछन्, त्यो निश्चित जहाँ हान्यो, जसै यहाँ एउटा बम कसै एकजना व्यक्तिलाई मार्नु छ, यहाँ बम खसाइन्छ, यहाँ बसेका भरिका मारिन्छ। तर त्यति बेला त्यस्तो हतियार थियो महाराज, ग्रुपको समाजको बिचमा बसेको जुन व्यक्तिलाई मात्रै मार्नु छ त्यसलाई मात्रै मार्ने, भस्म बनाउन सक्ने बमहरू थिए, अरूलाई केही नबिगार्ने, जसलाई चाह्यो त्यसलाई मात्रै गर्ने प्रयोग गर्न सक्ने। अब प्रविधिका कुरा हाम्रा सामने गरेर हुन्छ। अनि ती व्यक्तिहरू बाहिर बाहिर गर्छन्। अहिले मिडियाहरूमा मिडियाले पनि त्यतै साथ दिन्छ, उनीहरूलाई पनि डलर चाहिएको हुन्छ, पैसा चाहिएको हुन्छ, उनीहरूकै इन्टरभ्यू लिन्छन्। यी भाषणबाटै भन्दैछु, एक विश्वभक्त दुलाल भन्ने मान्छे छन्, इतिहासकारै हुन्।
इतिहास पढेका छन् बिचराले, खुब राम्रो पढेका छन्, तर हरेक इतिहासको अर्थ भङ्ग्याएर उल्ट्याएर समाज बढाउने काम गर्दैछ। उनलाई हरेक मिडियाले लिन्छ, उनको इन्टरभ्यू दिन्छ। किन दिन्छ? विदेशबाट डलर आउँछ, डलर खान पाइन्छ, अनि उनलाई मिडियामा ल्यायो भने सबले सुन्छन्, सुनिसकेपछि सबको माइन्ड डाइभर्ट हुन्छ अनि समाज विखण्डन गर्न सकिन्छ। हाम्रा इन्टरभ्यू ल्याउँ त कोही, ती मान्छेलाई हाम्रा सामने ल्याएर राख्नु त राख्दैन, ती व्यक्तिलाई कमजोर त पार्नु भएन नि त। हो, भरमको खेती संसारमा हरेक ठाउँमा पर्यो, त्यसको असर पण्डित गुरुजीहरूमा पर्यो। अहिले भागवत पुराणहरू भरमको खेती गरेर खाने शास्त्रमा राम राम राम, हे प्रभु कल्याण गर्नुहोस् संसार। बडा दुःख लाग्छ, रुने मन लाग्छ सम्झेर ल्यायो। हो, यो कुराहरूलाई जानेर हामीले हाम्रो सम्पत्ति, हाम्रो सन्मति, हाम्रो निधि भनेकै यो शास्त्र हो, यसलाई भुल्नु हुँदैन।